नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो पटक जारी गरेको विज्ञप्ति सिर्फ राजनीतिक छटपटाहट मात्रै भएको बताउनु भएको छ। दाङमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले अस्तित्व समाप्त भइसकेका ज्ञानेन्द्र शाहले जारी गरेको विज्ञप्तिको अर्थ नरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पूर्व राजा छटपटाएका मात्र हुन्, बलियो भएको होइन, त्यसबारे बढी चर्चा गर्नु आवश्यक छैन। गत बुधबार विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले राष्ट्रिय एकता र भावनाको मर्ममाथि निर्मम प्रहार भइरहेको उल्लेख गर्नुभएको थियो। दरबार हत्याकाण्डबारे छानबिनको चर्चा भइरहेका बेला प्रधानमन्त्री दाहालले सरकारले दरबार हत्याकाण्ड छानबिन गर्नुपर्छ भन्ने प्रस्ताव नगरेको प्रश्न पार्नुभयो। उद्योग मन्त्री नवेन्द्रराज जोशीले निजी क्षेत्रका बन्द उद्योग सञ्चालनमा ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग उहाँले देशमा उद्योग सञ्चालन गर्न राम्रो वातावरण रहेको भन्दै बन्द अवस्थामा रहेका उद्योगलाई सञ्चालनमा ल्याउने बताउनुभयो। अबको 10 वर्षभित्र बन्द भएका उद्योग सञ्चालन गरी सबैलाई रोजगारीको व्यवस्था मिलाइने उहाँले उल्लेख गर्नुभयो। निजी क्षेत्रका बुटवल धागो उद्योग र वीरगञ्ज चिनी कारखानालाई सञ्चालन गर्न सरकारले तयारी थालेको भन्दै बन्द भएका उद्योगहरू सञ्चालन गर्ने तयारी गरेको बताउनुभयो। मन्त्री जोशीले मुलुकका विभिन्न सहरमा बन्द अवस्थामा रहेका ठूला उद्योगहरू बन्द हुनुको कारण पत्ता लगाई सञ्चालन गर्न सकिने नसकिने बारे मन्त्रालयले अध्ययन गरिरहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस अध्ययनका लागि गत कार्तिकमा लिएको दुवैवटा प्रवेश परीक्षाको नतिजा बदर गर्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ। प्रतिष्ठानले गत मङ्सिर 15 र 17 गते प्रकाशित गरेको नतिजा विवादित भएपछि मन्त्रालयले चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर भोलाराम श्रेष्ठको संयोजकत्वमा समिति गठन गरी छानबिन थालेको थियो। नतिजा प्रकाशित गर्दा कोडिङ तथा डिकोडिङका क्रममा गम्भीर त्रुटि र लापरवाही गरेको ठहरसहितको प्रतिवेदन समितिले बुझाएपछि मन्त्रालयले नतिजा बदर गर्न निर्देशन दिएको हो। साथै प्रवेश परीक्षाको त्रुटिपूर्ण नतिजाका जिम्मेवार पदाधिकारी तथा कर्मचारीलाई कारवाही गर्न प्रतिष्ठानका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष स्वास्थ्य मन्त्री गगन थापाले सिफारिस समेत गर्नुभएको छ। मन्त्रालयले यस पटकको लागि प्रथम चरणको परीक्षामा सम्मिलित सबै अर्थात् 1769 जना परीक्षार्थीलाई बाँकी परीक्षामा सहभागी गराई मेरिट प्रणालीका आधारमा विद्यार्थी छनौट गर्न समेत निर्देशन दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी माघ 21 गते 240 निर्वाचन क्षेत्रमा एकै पटक क्षेत्रीय अधिवेशन गर्ने भएको छ। पार्टी एकीकरणपछि जिल्ला गाउँ नगरमा एकीकरणका क्रममा रहेको पार्टीले आगामी माघ 25 गते देशका 75वटै जिल्लामा जिल्ला अधिवेशन गर्ने सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। पार्टीले क्षेत्रीय र जिल्ला अधिवेशन सम्पन्न गरेपछि फागुन 2 गतेसम्म महाधिवेशन प्रतिनिधि छनौट गरी केन्द्रीय निर्वाचन समितिमा नाम पठाउनु पर्नेछ। पार्टी महाधिवेशन फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुने भएको छ। दुवै पार्टीभित्रको सन्तुलन मिलाउन करिब 4000 प्रतिनिधि छनौट हुने बताइएको छ। गत मङ्सिर 6 गते पार्टी एकीकरण भएपछि दुवै पार्टीको जिल्ला तहदेखि नै एकीकरण सुरु गरिएको छ। अहिलेसम्म 70 जिल्लामा एकीकरण सम्पन्न भइसकेको छ। गत मङ्सिर 25 गतेसम्म जिल्ला तहको एकीकरण पूरा गर्ने भनिए पनि पार्टीभित्रका आन्तरिक विवाद तथा जिल्ला तहमा नेतृत्व लिने नेताबीचको द्वन्द्वका कारण प्रक्रिया केही लम्बिएको हो। भारतको उत्तर प्रदेशमा अलपत्र परेका बर्दिया गुलरिया 12का एक बालकको उद्धार गरी नेपाल ल्याइएको छ। 2 साता अघि बेपत्ता 8 वर्षीय अजय विकलाई बहराइच स्थित चाइल्ड हेल्पलाइन देहात नामक संस्थाले उद्धार गरी नेपाली संघलाई बुझाएको हो। बर्दिया सीमावर्ती गाउँ नजिक रहेको ककराहा रेलवे स्टेशनबाट रेल चढेका बालक बहराइचको रेलवे स्टेशनमा अलपत्र परेका थिए। नेपालगञ्ज स्थित रुसुप नेपाल, केआई नेपाल आशा संस्था र सानाहत लगायतका संस्थाको संयुक्त टोलीले बहराइचबाट ती बालकको उद्धार गरी बर्दिया सेवा केन्द्रमा बुझाएका हुन्। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।